आगो बाल्नु पर्ने, अब दाउरा पनि रहन्छ। बन्चर कता गयो? ए यहीँ रहेछ। अब अलिअलि भयो नि दाउरा चिरेर आगो बाल्ने सुरसार गर्नु पर्यो, भएन। यो कहीँ निस्चय
पानी हिँड्न थाल्यो कति कराउनु भयो?
अस्ति जस्तो मदनसँग लठारेर हिँड्ने देख्यो भने तेरो खुट्टा मात्र होइन, तेरो कानको जाली फुट्ने तैँले हान्छु, बुझिस्?
मदनी आज कहाँबाट पानी लिन आएछौ त?
आएको नि। अस्ति घरमा काम नगर्नाले हाम्रो बाले झन्डै मार्नु भएको थियो, त्यही माथि तिम्रो दाइले पनि नखाटेर झन्डै मारेको। अनि पानी लिन नआएर के गर्नु त नि?
ओ साथी, अस्ति हाम्रो दाइले लखाना तिमीलाई भेटी भेटेन?
ए लु तिम्रो पालो। कहाँ भेट्नु नि, तिम्रो दाइले लखार्दा अस्ति बत्तेर गएको थिएँ, हाम्रो बाउ मलाई खोज्दै हिँडेको रहेछन्, बालाई त कान्ला मुनि पुऱ्याएछु मैले ठोकेर। ल ल गौथली, कुरा भने पछि गर्दै गरौँ ल, बहिनीले मलाई अघि नै पानी लिएर भनेको। ल म चाहिँ हिँडेँ।
ल ल।
चामा पनि सकिसकेछ।
हैट, यो आगो कहिले पनि बल्दैन।
अहिले राम्रोसँग फुक्न त्यहाँ, राम्रोसँग फुक्याएको भए पो
मान्छे यहाँ मर्न थालिसक्यो आगो फुक्दा फुक्दा।
के गर्छस् त अब, यस्तै हो। आमा छ नि तेरो। चामा पनि सकिसकेको रहेछ। अस्ति ल्याएको एक बस्ता खतम भइसकेको छ। भएन भने कति ठुलो उडा यो माथि राखिदिए उता।
भइसक्यो,
भोलि पर्सि माछा मारेर चट्ट अचार खानुपर्छ तामासँग। खाना पाकेन भनेको।
पाक्दैछ। कति हतार गर्नु भएको होला।
अनि त्यो मदनी कता गएछ आज? देखाएको छैन बिहानदेखि मैले।
पानी लिन गएको छ,
ए आज त काम गरेछ त त्यसले। को त छैको भन्न थालेको मैले त पर्क्याएको बान त। ओ यो पनि आइपुगेको छ।
मालती, भोक लाग्यो, भातले त।
पाक्दैछ हौ।
पाक्यो होला हौ। कति चाहिँ आगो फुकेर बस्याएको, अघिदेखि पाकेको जस्तो लाग्छ मलाई। पस्केर दिएन यसलाई। हेर मदनी, आज त खेता गएर काम गर्नुपर्छ। अस्तिको दिन पनि भात पकाएर राख भन्दाखेरि पकाएन छस् तैँले। आज चाहिँ भात पकाउनु तँ बस्ने होइन, बहिनी भात सात खाने, आज खेता काम गर्न जानुपर्छ है।
नहोस् बा।
ए मालती, त्यो थाल खोजेर त्यसलाई पस्केर दिइहाल्न।
हजुर
अनि त्यो जाँडले त एक डबका म खाइदिन्छु। त्यो भात खाँदै गर्दा ढेँडो पाक्छ नि त मलाई। त्यो त अलिकति ढेँडो देखाएको थिएँ। ल पस्केर दे त्यो दाइलाई। आफू त एक बर्ख जाँड खाने हो, त्यसपछि अलिकति ढेँडो खाइदिन्छु। ए ठुलो पर्ला यो माथि राखिदे।
मालती, पानीले त।
जाँड त छिपिसकेको रहेछ, अमिलो अमिलो भएको छ।
लाउनु पानी।
खैले त अलिकति पानी हालिदिउँ यहाँ।
तरकारी सबै दाइले हालिदिएको
छ तपाईँलाई पनि।
अलिकति नुना खानु पर्यो भनेर पो, नत्र त पर्दैन थिए। ल यही थालमा हालिदिए त मलाई अलिकति धेर देखाएको थियो, यही खान्छु, जाँड खाएपछि पुगिहाल्छ। खेता जानुपर्छ है मटन, तर म आज
लाउनु बा खाना।
पानीले त तँ भात खाँदैनस्?
एकछिनमा खाउला नि।
हेर मटने, छिटो छिटो भात खा, ढिलो भइसकेको छ, घाम लाग्यो भने कामै गर्नु सक्दैन।
हस् बा,
बाहरूलाई खाना,
मलाई त टन्नै पुग्छ, यसलाई सोध्न।
दाइलाई खाना।
पुग्छ। बा 5 दिन त हात धुन जानु पऱ्यो।
ल यो जार माथि राख्दै छोरी, भरे बेल खानुपर्छ सकिन, अलि अमिलो भइसकेको रहेछ। त्यहाँ कोदाल सोडाल मिलाउँदै गर, जानुपर्छ खेतमा, खाजा खाइहालिस्। हिजोको जस्तो भाग्यो भने त तेरो दराल भाँडिदिन्छु म। कोदाल मिलाइस् ल यता ले, ल छोरी त घरको धन्दा गरेर राख, भरे बेलुका आउँछ हामी खाजा पकाएर राख है, हामी हिँड्ने।
मिलाइसक्यो।
हवस् बा।
छिटो हिँड छिटो हिँड, भइहाल्छ नि।
होइन बा, यो धान कसको रहेछ? बारीमा सुकाएको छ। ल
कस्तो कुरो गरिआएको होला, धान त नचोर्नु भनेको छ है हाम्रो बाबुबाजेले।
के को चोर्नु, म लगेर धानमा मेलमा गएर कुटाउँछु, चामल भएपछि कसलाई के थाहा।
ए उसो भए हुन्छ हुन्छ, हाल हाल।
ए यो त थाइलाको धान जस्तो छ। पक्किनलाई म थाइला बोलाएर ल्याउँछु।
थाइला दाइ, ए थाइला दाइ, बाहिर निस्किनु त तपाईँ।
हजुर, मध्ये घाममा नि को आएछ? के भयो के भयो?
त्यो बारीमा सुकाएको धान कसको?
मेरो हो।
राईबार हो। त्यो मदनले तपाईँको बारीको धान भुसुक्कै टिपिरहेछ
ए तोरी बान हो र भने?
हो नि।
ए तिनीहरूलाई बाउ छोरालाई तोरीको फुल देख्न तैँले हान्नु पर्यो। हिँड हिँड अझै कहाँ छ हिँड।
ल ल देख्यौ थाइला दाइ, यिनीहरूले हुँदा हुँदा अर्काको धान पनि चोर्न थालेछ यिनीहरूले।
ए तोरीका बान, यिनीहरू बाउ छोरालाई त आज देखाइदिन्छु म, तोरीका फुल देख्न थाले। खोइ खोइ बान, खोइ नै खोइ ढुङ्गा।
यिनीहरूलाई